स्थानीय तहको निर्वाचन गर्न मतदाताहरू विभिन्न स्थानमा पुग्ने अवस्था छ र मकवानपुर जिल्लामा चाहिँ सुरक्षाको व्यवस्था के छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। अहिले हामीले मकवानपुर जिल्लामा स्थानीय तह निर्वाचनको लागि चाहिँ सुरक्षाका तीन चरणहरू हुन्छ। त्यस्तै अहिले निर्वाचन पूर्वको सुरक्षाको चरणमा हामीले सबै सुरक्षाकर्मी प्लस म्यादी प्रहरीहरूलाई पनि हामीले प्रशिक्षण गराइसकेर मतदान स्थलमा परिचालन गरिसकेका छौँ। त्यस्तै गरेर हाम्रो यो मकवानपुर जिल्लामा 165 मतदान स्थल छन्। ती सबै 165 मतदान स्थलमै प्रहरी सुरक्षाकर्मी पुगिसकेको अवस्था छ, प्लस मतदान अधिकृत र उहाँको टिम पनि पुगिसकेको अवस्था छ। र हामीले मतदान स्थलमा गर्ने सुरक्षा प्लस त्यसलाई सपोर्टको लागि चाहिँ मोबाइलहरू हामीले चाहिँ सबै पालिकामा, गाउँपालिकामा दुईवटा र नगरपालिकामा दुईवटा, त्यस्तै उपमहानगरपालिकामा तीनवटा गरी हामीले 21वटा मोबाइलहरू परिचालन गरिसकेका छौँ। त्यस्तै गरेर थप केही अरू त्यस्ता अवाञ्छित क्रियाकलापहरू हुन गर्न नपाउने हिसाबले हामीले दुईवटा रिजर्भ फोर्सहरू पनि हामीले राखिसकेका छौँ। र अन्य सुरक्षा निकायहरूका सुरक्षाकर्मीहरू पनि परिचालन भइसकेको अवस्था छ। हामीले मतदान स्थल प्लस मोबाइल को रूपमा, मोबाइल कमान्डरको रूप सहित चाहिँ हामीले 21वटा मोबाइलहरू परिचालन गरेका छौँ भने दुईवटा रिजर्भहरू पनि तयारी अवस्थामा राखेको रहेको अवस्था छ। र
मकवानपुर जिल्लामा भयरहित बनाउनलाई मकवानपुरमा जिल्लामा चाहिँ शान्तिपूर्ण मतदान गर्न सकिन्छ भन्ने हो के छ?
शान्तिपूर्ण अहिलेसम्म छ। सुरक्षाकर्मीको हिसाबले हामीले जुन चाहिँ मापदण्ड थियो, सुरक्षा मापदण्ड, एकीकृत सुरक्षा मापदण्ड गृह मन्त्रालयदेखि चाहिँ जिल्ला स्तरमा एकीकृत सुरक्षा योजनाको मापदण्ड बनाएको थियो। सोही बमोजिम हामीले चाहिँ मतदान स्थलमा पनि परिचालन गरेका छौँ र मोबाइलहरू पनि त्यही हिसाबले चाहिँ परिचालन गरेका छौँ र रिजर्भमा पनि त्यही हिसाबले हामीले चाहिँ प्रहरीहरू राखिरहेको अवस्था छ।
प्रहरी परिचालन चाहिँ कति गरेको छ त्यो सङ्ख्या?
सङ्ख्यात्मक रूपमा त ठ्याक्कै भन्न सकिँदैन। म्यादी प्रहरीको चाहिँ अहिले हामीले चाहिँ 1473 नै परिचालन गरेका छौँ र अरू हामीले मतदान स्थलको सुरक्षा मापदण्ड अनुसार चाहिँ मतदान स्थलमा परिचालन गरेका छौँ। मोबाइलमा पनि मापदण्ड अनुसारकै परिचालन गरेका छौँ र रिजर्भमा पनि मापदण्ड अनुसारकै हामीले राखेका छौँ र अन्य कार्यालय सुरक्षा पनि हामीले प्रहरीहरू चाहिँ मापदण्ड बमोजिम नै प्रहरीहरू चाहिँ राखेका छौँ।
प्रहरीले चाहिँ सुरक्षाको निम्ति चाहिँ तयार गरिरहेको अवस्था छ। यही बिचमा चाहिँ वाइसेलले पनि हामी पनि सुरक्षा दिन्छौँ, भयरहित बनाउन हामी पनि लागि पर्छौँ भन्ने बिचमा आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु छ?
त्यो सम्बन्धमा अब हामीले अरू कसले के भने भन्दा पनि हामी नेपाल सरकारको सुरक्षाकर्मीको हिसाबले हाम्रो हिसाबले हामीले परिचालन गरेका छौँ। अरू कसले के भने र कसले के राखे भन्ने कुराको चाहिँ हामीलाई उ छैन। हामीले आफ्नो हिसाबले सुरक्षा दिने र आफ्नो भूमिकामा चाहिँ हामीले परिचालन गरिरहेका छौँ।
जिल्लामा चाहिँ मतदाताहरू चाहिँ एकदम निर्धक्क भएर आउनेको लागि तपाईँले भन्नुभयो।
एकदमै हामीले मतदान स्थलमा पनि सुरक्षा दिएका छौँ र सुरक्षाकर्मी राखेका छौँ। त्यस्तै गरेर बाटोमा त्यस्ता किसिमका रोकटोक हुन सक्छन् अन्य उसले भन्ने हिसाबले चाहिँ मोबाइलहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ परिचालन गरेका छौँ र अरू थप त्यस्ता किसिमका अवाञ्छित क्रियाकलापहरू भयो भने अझै थप परिचालन गर्ने हिसाबले रिजर्भमा पनि राखेका छौँ। त्यस कारणले मतदाताहरूलाई ढुक्कसँग चाहिँ हामीले मतदान गर्न आउनुको लागि चाहिँ मतदान स्थल पनि सुरक्षित छ, अन्य बाटो जाने आउने बाटो पनि सुरक्षित छ, वातावरण चाहिँ तयार गरेका छौँ। त्यस कारण सुरक्षाको हिसाबले चाहिँ वातावरण चाहिँ सुरक्षित नै छ भन्ने हामीले लिएका छौँ।
बिचमा जस्तो अघि वाइसेलको कुरा नै गरेँ मैले, वाइसेलले हामी सुरक्षा दिन्छौँ भनेर लागिरहेको छ, अनि कता कता फेरि होइन यो प्रहरीको काम हो भन्ने पनि आएको छ। प्रहरीको दृष्टिकोणबाट हेर्दा वाइसेलले सुरक्षा दिन्छौँ हामी, धाँधली हुनसक्छ, त्यो धाँधली रहित बनाउन हामी पहरा दिन्छौँ भन्ने कुरो वाइसेलको तर्फबाट आइरहेको छ। प्रहरीको तर्फबाट के हुन्छ, वाइसेलले गरे पनि छुट्छ अथवा वाइसेलले गर्ने होइन हाम्रो काम हो अथवा कसरी जान्छ?
त्यस्तो हुँदैन। प्रहरी आफ्नो हिसाबले परिचालन भएको छ। त्यो जो चाहिँ नियम बमोजिम आउने मतदाताको रूपमा आउनुहुन्छ उहाँले पाउनुहुन्छ। अब अरू वाइसेल परिचालन त्यो हिसाबले भयो भने हामीलाई चाहिँ त्यो चाहिँ हुँदैन। हामीले आफ्नो हिसाबले चाहिँ सुरक्षा दिने हो, वाइसेलले दिन्छ दिँदैन त्यो हामीलाई थाहा भएन।
के भन्नु छ यो मतदानको लागि चाहिँ एउटा आफ्नो सुरक्षा हिसाबबाट मकवानपुरको लागि तपाईँले भन्नुपर्दा सन्देश चाहिँ?
मतदाताहरूलाई सुरक्षित मतदान स्थलसम्म पुग्नुको लागि चाहिँ सुरक्षाको व्यवस्था मजबुत बनाएका छौँ। त्यस कारणले मतदाताहरू सुरक्षा हुँदैन कि भन्ने चाहिँ डराउनु पर्ने अवस्था छैन। अवश्य पनि मतदान स्थलसम्म ढुक्कले चाहिँ उहाँहरू गएर मतदान गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यही नै भन्छौँ, सुरक्षा चाहिँ मजबुत छ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद डिएसपी साहब।
धन्यवाद।